ढाको छोडेर रोइरहेकी कान्छीको छेउमा सागर पुग्छन् र सागरले कान्छीलाई आफ्नो अङ्गालोमा लिँदै सम्झाइरहेका हुन्छन्, यी कुरालाई टेन्सन नगर, यहाँबाट धेरै टाढा तिमी र म गइहाल्नुपर्छ। यहाँ जति बस्यो तिमीलाई त्यति नै तनाव हुन्छ र मलाई पनि, र म तिमी बिना बाँच्न सक्दिनँ र तिमीलाई अरू कसैको भएको पनि हेर्न सक्दिनँ भनेर सागरले भनिरहेका हुन्छन्। र त्यो सब कुरा कान्छीको भूतपूर्व श्रीमान माधवले सुनिरहेका हुन्छन्। र त्यो सब सुनेपछि एक्कासी माधव भुइँमा ढल्छन् र आवाज आउँछ र कान्छी र सागरले पनि आवाज कताबाट आयो भनेर यताउता हेरिरहेका हुन्छन् र केही पर हेर्दा माधव लडेको देख्छन् र त्यहाँबाट दगुर्दै गएर माधवको छेउमा पुग्छन् र कान्छीले यस्तो नसक्ने मान्छे किन आउनु भएको, त्यो पनि यत्रो टाढा, उठ्नुहोस् न हजुर भन्दै माधवलाई बिउजाउने कोसिस गर्छिन्। तर बेहोस भएर ढलेको माधे किन बिउजिन्थे र बिचरा सागर एकतिर श्रीमती जाने टेन्सन, श्रीमती छिन् दाउमा, अर्कोतिर अपाङ्ग असहाय र दुःख पाएका मान्छेलाई सहयोग गर्ने भावना भएका सागर पानी खोजेर ल्याएर माधवलाई बिउजाउने कोसिस गर्छन् सागरले पनि। तर पानी छ्यापेर धेरै बेरपछि माधव पनि उठ्छन् र भनिरहेका हुन्छन्, मेरी कान्छी अरू कसैको अङ्गालोमा यो सपना भइदिए हुन्थ्यो र कसरी सम्भव छ? त्यति धेरै माया गर्ने कान्छी आज कसरी अर्काको अङ्गालोमा पुगिन्? र यो मान्छे धेरै छटपटाइरहेको थियो र केही न केही तिमीहरू दुईजनामा छ भन्ने थाहा पाएर म पिछा गर्दै यहाँसम्म आएको हो, तर जे नदेख्नु थियो त्यही देखेँ मैले। तिम्रो लागि त म एकदमै गाँडो भएको रहेछु अघि, मैले सोचेकी पनि थिएन मेरी कान्छीले यसो गर्छिन् भनेर। तिमीले त मलाई धोका दियौ कान्छी, तिम्रो कारण मेरो मन दुखेको छ कान्छी। जति तिमीले मलाई विगतमा माया गर्थ्यौ त्यो सबै नाटक रहेछ अघि। बिचरा कान्छी के जवाफ दिन सक्छिन् र आँखाभरि आँसु बनाउँदै टुलु टुलु दुवैतिर हेर्नुसी बाहेक अरू के नै पो गर्न सक्छिन् र बिचारी कान्छी। एकतिर सागर आफूलाई भन्दा पनि धेरै माया गर्छन् कान्छीलाई, एकतिर भूतपूर्व श्रीमान अशक्त, के गरन् बिचरा कान्छीले। र उनीहरू दुईजना बीचमा चर्का चर्की पर्छ र कान्छी मेरी हो अर्थात् सागरले कान्छीलाई अङ्गालो मारिरहेका हुन्छन् र उता माधवले कान्छीको अङ्गालोमा रहेको सागरको हात बिस्तारै हटाइदिन्छन्। र त्यो सबै दृश्य देखेपछि गाउँका दुईटी महिलाहरू सागर र कान्छी र मादेको कुरा गरिरहेका हुन्छन् र चरित्रहीन आइमाईसम्म भन्न भ्याउँछन् कान्छीलाई। र त्यो सबै दृश्य उता हजुरआमाले पनि देख्नु र सुन्नु भएकै थियो। र हजुरआमाले गाली गर्दै भन्नुहुन्छ, तिमीहरू यहाँ के गर्दैछौ? यस्तो रहेछ कुरो किन मलाई सुनाएनौ? यहाँबाट तिमीहरू छिटो छिटो घर हिँडिहाल त। दुनियाँ गाउँ समाजको अगाडि यसरी किन तिमीहरू आफ्नो आफ्नो कुरा खोलिरहेका छौ? जे गर्नु छ घरमा गएर गर, यहाँ होइन भनेर हजुरआमाले भन्छन्। र त्यो सुनेपछि ती तिनैजना त्यहाँबाट घरमा पुग्छन् र कान्छी टोलाएर एउटा कोठामा बसिरहेकी हुन्छन्। न खाना नै खाएको हुन्छ न त पानी नै। र सागरले पानी लगेर जानलाई आफ्नो हजुरआमासँग पानी माग्छन् र हजुरआमाले आफै पानी लगेर जाने प्लान बनाउँछिन्। तर हजुरआमालाई होइन आमा, मेरी कान्छीलाई म आफै पानी खुवाउँछु भनेर सागर पानी बोकेर कान्छीको कोठातिर लाग्छन् र कान्छीलाई अङ्गालोमा राख्दै पानी खान अनुरोध गर्छन्। र कान्छीले पनि मलिन स्वरमा तपाईँले पनि खानुहोस् न भन्दै आधी आधी पानी खाइरहेका हुन्छन्। र त्यतिकैमा माधव पनि त्यहीँ आइपुग्छन् र माधवले त्यो देखेपछि कान्छी र सागर थोरै केही सरेर अलग्ग बसे जस्तो गर्छन् र माधव पनि त्यहाँ आएर बस्छन्, तर केही बोल्दैनन्। र आँखाको इसारा अर्थात् आँखाको चालमा कान्छीले सागरलाई बाहिर जान इसारा गर्छे र सागर पनि बाहिर जान्छन्। र यता माधवले कान्छीलाई भन्नु नभन्नु भन्छन्, तर कान्छीको पीडा सागर र कान्छीको परिवारले बाहेक अरू कसले बुझेको थियो र? र ती कुराहरू सबै सागरले पनि बाहिरबाट सुनिरहेका हुन्छन् र कान्छी पनि त्यहाँबाट निस्केर बाहिर आएर टोलाएर बसिरहेकी हुन्छन् रुँदै रुँदै। त्यतिकैमा घरबाट आफ्नी आमाको कल आउँछ र आफ्नी आमा एकदमै खुसी अनि एकदमै हर्कमाथि र कान्छीले कसरी सदा झैँ कुरा गर्न सक्थिन् र कान्छीको जिन्दगीमाथि के घटिरहेको छ सिर्फ कान्छीलाई मात्रै थाहा थियो। र कान्छीले जसोतसो आफ्नो आवाजलाई मेन्टेन गर्दै कल रिसिभ गर्छिन् र कलमा आज हामी एकदमै खुसी छौँ, त्यो चण्डालनीले पनि घर छोडेर गई र तेरो दाइले तिमीहरूसँग माफी माग्नको लागि कल गर्न लगायो, दाइसँग बोल रे भनेर कान्छीकी आमाले कान्छीकोलाई फोन दाजुसँग बोल्न अनुरोध गर्छिन्। र दाइले पहिलो शब्दमै मलाई माफ गर्दे मेरी प्यारी बहिनी, मैले भाउजूको कुरा सुनेर गर्नु नगर्नु सबै गरे र ज्वाइँ साहबसँग पनि माफी माग्नु छ, कहाँ हुनुहुन्छ? र सागरलाई बोलाएर फोन दिन्छन् कान्छीले। र सागरले नमस्ते दाई भन्दै हुन्छन् र उता कान्छीको दाजुले सागरसँग माफी माग्छ र लेनदेनका कुराहरू हुन्छन् र तपाईँलाई दिने पैसा मैले तयार पारेको छु दाजु, कसको एकाउन्टमा हालिदिउँ भनेपछि कान्छीको दाजु अकमकिन्छन् र जे भयो सबै भाउजूको कारणले भयो, त्यो पैसा मलाई चाहिँदैन ज्वाइँ साहब, मेरो मती बिग्रेको थियो त्यो बेलामा, मलाई माफी दिनु है भनेर भन्छन्। भने यता कान्छीकी आमाले फोन खोसेर होइन ज्वाइँ साहब, तपाईँ र हामी एउटै घरभित्रको मान्छे, लेनदेनका कुरा कहाँबाट आए, यो कुरा चाहिँ नगर्नुहोला है भनेर भनिरहेकी हुन्छ। र यतिकैमा यो एपिसोड सिद्धिएको थियो भने अब के हुन्छ होला त? के कान्छी कसकी होलिन् त? या भूतपूर्व श्रीमान अपाङ्ग भएकै कारण सागरले छोड्देलान् त? तर आफूलाई भन्दा धेरै, यानि कि आफ्नो जिन्दगी भन्दा पनि अत्यन्तै धेरै माया गर्छन् सागरले कान्छीलाई। के हुन्छ होला त त्यो भने अर्को भिडियोमा बताउनेछौँ। र यस भिडियोबाट पनि बिदा लिन चाहन्छौँ। हस् त, नमस्ते, जय नेपाल। तपाईँको दिन शुभ रहोस्।